नमस्कार, मेरो नाम असीम। सिन्धुलीको विमानभन्दा अलि पर एउटा सानो गाउँमा घर छ। एसएलसी विमानबाटै दिएको अनि गौमती उच्च माध्यमिक विद्यालयबाट +2 सकेपछि ब्याचलर अध्ययनको लागि मलाई काठमाडौँमा बस्नुपर्ने थियो। गाउँको शान्त र प्राकृतिक वातावरण छोडेर काठमाडौँ जस्तो व्यस्त सहरमा आउँदा मनमा एक प्रकारको डर र उत्साह दुवै मिसिएको थियो। बाबुआमाको आँखामा आफूबाट केही ठूलो अपेक्षा गरेको देखिन्थ्यो, जसले गर्दा ममाथि ठूलो जिम्मेवारी थपिएको महसुस हुन्थ्यो। ब्याचलरको पढाइ सकेर एउटा राम्रो जागिर खानेर घर परिवारलाई सुख दिने सपना मेरो दिमागमा घुमिरहन्थ्यो। सबै बन्दोबस्त मिलाएर पशुपति बहुमुखी क्याम्पसमा भर्ना भएँ। पहिलो पटक क्याम्पसको गेटबाट भित्र छिर्दा मलाई एउटा अनौठो दुनियाँमा प्रवेश गरेको जस्तो लाग्यो। चारैतिर नयाँ अनुहार, फरक फरक ठाउँबाट आएका विद्यार्थीहरू। क्याम्पसको ठूलो प्राङ्गणमा म आफै हराए जस्तो लाग्थ्यो। पहिलो केही दिन त साथी बनाउन पनि गाह्रो भयो। मलाई गाउँको त्यो चौतारीको शीतल छहारी, नदीको कलकल आवाज र साथीहरूसँगको हाँसोको यादले सताउँथ्यो। म प्राय एक्लै क्यान्टिनमा बस्थेँ, किताब पढ्दै वा मोबाइलमा गाउँको फोटो हेर्दै। मेरो एक्लोपनको संसारमा अरू कोही थिएनन्। एक दिन क्यान्टिनको एउटा कुनामा म एक्लै बसिरहेको थिएँ। क्यान्टिनको हल्लाखल्लाले मन अशान्त थियो। मेरो टेबलमा एउटा किताब खुल्ला थियो, तर मेरो ध्यान कतै थिएन। त्यति नै बेला एउटी केटी मेरो टेबल नजिकै आएर सोधिन्, "यहाँ बस्न मिल्छ?" मैले मुन्टो हल्लाएँ। उनी बसिन्। उनले आफ्नो नाम अनिसा बताइन् र उनी रामेछापकी रहिछिन्। उनको मुहारमा एक प्रकारको निश्चलता थियो, जुन मैले काठमाडौँमा देखेका अरू अनुहारभन्दा फरक थियो। उनका ठूला आँखा, सिधा नाक र मुसुक्क हाँस्दा गालामा पर्ने डिम्पलले मलाई आकर्षित गर्यो। हाम्रो परिचय भयो। उनी पनि मेरो जस्तै गाउँबाट आएकीले होला, हाम्रो कुरा मिल्न थाल्यो। त्यो दिनको परिचयपछि हाम्रो भेटघाट बढ्दै गयो। हामी सँगै क्लासमा बस्थ्यौँ, सँगै क्यान्टिनमा खाजा खान्थ्यौँ र सँगै घर फर्किन्थ्यौँ। अनिसाको कुरा गर्ने शैली मिठो थियो। उनी रामेछापको डाँडाकाँडा, आफ्ना साथीहरू र स्कुलका कुराहरू गर्थिन्। उनीसँग कुरा गर्दा मलाई गाउँकै याद आउँथ्यो र मन हल्का हुन्थ्यो। म पनि सिन्धुलीको बारेमा बताउँथेँ। हाम्रो मित्रता गहिरिँदै गयो। लगभग 6 महिनासम्ममा त हाम्रो मित्रता यति गहिरो भइसकेको थियो कि हामी एक अर्काको भावना बुझ्ने भइसकेका थियौँ। म उनको हरेक कुरा सुन्थेँ, उनका सपनाहरू, उनका चिन्ताहरू। अनिसाको साथले मेरो काठमाडौँको जीवन सहज र सुन्दर भएको थियो। मलाई अब गाउँको यादले धेरै सताउँदैन थियो। मलाई अनिसाप्रतिको भावना मित्रताभन्दा पनि माथि उठिसकेको महसुस हुन थाल्यो। जब उनी मसँग हुँदिनथिन्, मलाई केही खाली खाली लाग्थ्यो। मैले उनलाई मन पराउन थालेको थिएँ, तर डर थियो, यदि मैले मेरा भावनाहरू व्यक्त गर्दा हाम्रो मित्रता पनि टुट्छ कि भन्ने डर थियो। एक साँझ जब हामी क्याम्पसबाट घर फर्किँदै थियौँ, मैले आँट गरेर बोलेँ, "अनिसा, म तिमीलाई मन पराउँछु, मित्रताभन्दा धेरै माया गर्छु।" मेरो कुरा सुनेर उनी एकछिन मौन भइन्। उनको मौनताले मेरो मुटुको धड्कन बढायो। उनले एकछिनपछि मुसुक्क हाँस्दै भनिन्, मलाई पनि तिमी मनपर्छ असीम। त्यो दिन म संसारकै सबैभन्दा खुसी मान्छे थिएँ। हाम्रो सम्बन्धको सुरुवात भयो। हामी एक अर्काको मायामा डुबेका थियौँ। हाम्रो प्रेम सम्बन्धको एक वर्षमा हामी सँगै फिल्म हेर्न जान्थ्यौँ, सँगै घुम्न जान्थ्यौँ, नयाँ नयाँ ठाउँहरू खोज्थ्यौँ। हरेक क्षण हाम्रो लागि यादगार हुन्थ्यो। हामीले एक अर्काको परिवारसँग पनि फोनमा कुराकानी गर्न थालेका थियौँ। हामीले भविष्यका धेरै सपनाहरू बुनेका थियौँ। क्याम्पस सकेपछि के गर्ने, कहाँ बस्ने, कस्तो घर बनाउने भन्ने कुराहरू। हाम्रो मायामा मलाई लाग्छ कुनै बनावटीपन थिएन। अनिसाले पनि मलाई उत्तिकै माया गर्छिन् भन्ने लाग्थ्यो। उनले मेरो हरेक समस्यामा साथ दिन्थिन् र म उनको। हाम्रो सम्बन्ध यति गहिरो भइसकेको थियो। एकपटक हामी सहरको कोलाहलबाट टाढा एउटा शान्त र एकान्त ठाउँमा गएका थियौँ। त्यो ठाउँ एउटा सानो पहाडी क्षेत्रको रिसोर्ट थियो, जहाँ चारैतिर हरियाली र चिसो हावा बहिरहेको थियो। साँझ पर्न लाग्दा हामी दुवैले एक अर्कालाई हेर्दै मुस्कुरायौँ। अनिसाको आँखामा एउटा नयाँ चमक थियो, जसले मलाई बोलाउँदै थियो। मैले अनिसाको हात समातेर उनलाई नजिकै ताने। हाम्रा सासहरू एक अर्कासँग मिसिन थाले। त्यो रात हाम्रो लागि विशेष थियो। हामी रिसोर्टको कोठामा प्रवेश गरेपछि हल्का उज्यालोमा अनिसाको अनुहार अझै सुन्दर देखिन्थ्यो। मैले अनिसालाई बिस्तारै अँगालोमा बाँधेँ र उनको नरम शरीर मेरो छातीमा टाँसियो। हाम्रा ओठहरू एकअर्कासँग जोडिए र त्यो चुम्बन लामो र गहिरो भयो। अनिसाका ओठहरू नरम र मिठा थिए, जसले मलाई एउटा नयाँ संसारमा पुर्यायो। अनिसाले कुनै विरोध गरिनन्। अनिसाको शरीरको हरेक भागलाई म स्पर्श गर्दै गएँ। उनको शरीरमा मेरा औँलाहरू सरिरहँदा अनिसाको शरीरमा एउटा कम्पन महसुस हुन्थ्यो र हामी हाम्रो शारीरिक सम्बन्धको उच्चतम बिन्दुमा पुग्यौँ। मैले अनिसाको शरीरमा प्रवेश गरेपछि हामी दुवैले एउटा अद्भुत अनुभूति महसुस गर्यौँ। अनिसाको शरीर मेरो शरीरसँग पूर्ण रूपमा मिसियो। हामी थकित भएर एक अर्कालाई अँगालोमा बाँधेर लोट्यौँ। अनिसाको टाउको मेरो छातीमा थियो र हामीले एक अर्काको मुटुको धड्कन सुन्दै थियौँ। त्यो क्षण हाम्रो प्रेमको उच्चतम बिन्दु थियो। एक अर्काप्रति हामीले देखाएको सम्मान र मायाले त्यो क्षणलाई अझै पवित्र बनाएको जस्तो लाग्थ्यो। यो हाम्रो प्रेमको एक महत्त्वपूर्ण हिस्सा थियो, जहाँ हामीले एक अर्काको शरीर र मनलाई एउटै मानेर एक अर्काको हरेक भावनालाई महसुस गर्न सक्यौँ। यो घटनाले हाम्रो सम्बन्धलाई अझै मजबुत बनाएर हामीले यो क्षणलाई सधैँ सम्झिरहने बाचा गरेका थियौँ। यसरी हामीले एक अर्कालाई शारीरिक रूपमा पनि स्वीकार गरेका थियौँ। त्यो क्षण हाम्रो लागि पवित्र थियो, जहाँ हामी एक अर्काको भावनालाई अझ गहिरो गरी महसुस गर्न चाहन्थ्यौँ। हामीले एक अर्कालाई पूर्ण रूपमा स्वीकार गरेका थियौँ। हाम्रो ब्याचलरको तेस्रो वर्ष सुरु भयो। अब पढाइको दबाब बढ्न थालेको थियो। हाम्रो भेटघाट अलिक कम हुन थाल्यो। मलाई लाग्थ्यो पढाइको कारणले गर्दा यस्तो भएको हो, तर बिस्तारै मैले अनिसाको बानीमा परिवर्तन महसुस गर्न थालेँ। उनी मसँग पहिले जस्तो खुल्न छोडिन्। मेरा फोन कलहरूलाई पछि गर्छु भनेर काट्न थालिन्। मेरो मेसेजहरूको उत्तर ढिलो ढिलो आउन थाल्यो। मलाई शङ्का लाग्यो। मैले उनलाई सोद्धा उनी केही छैन असीम, म व्यस्त छु भन्थिन्। एक दिन मैले उनलाई क्याम्पसको गेटमा अर्को केटासँग देखेँ। उनीहरू दुवै हाँस्दै कुरा गरिरहेका थिए। मलाई लाग्यो उनीहरू साथी होलान्, तर उनको हाँसो र कुरा गर्ने शैली मसँग कुरा गर्दाको भन्दा फरक थियो। त्यो केटाले उनको हात समातेर आफ्नो काँधमा राखेको थियो। यो कुराले मेरो मनमा शङ्काको बिउ रोप्यो। मलाई चिन्ता लाग्न थाल्यो। मैले उनलाई सोधेँ, को त्यो केटा? उनले सामान्य भावमा मेरो गाउँकै साथी भनिन्, तर मलाई उनको कुरामा विश्वास लागेन। दिन बित्दै गयो। अनिसाको व्यवहार झन चिसो हुँदै गयो। उनले मलाई पूर्ण रूपमा व्यवस्था गर्न थालिन्। म छटपटिन्थेँ। मनमा अनेक प्रश्नहरू उठ्थे। हामी बीचको माया कहाँ गयो? उनलाई के भयो? मैले के गल्ती गरेँ कि? यी प्रश्नहरूको उत्तर म खोज्न चाहन्थेँ। मैले उनलाई भेट्न धेरै प्रयास गरेँ, तर उनले बहाना बनाएर टार्दै गइन्। मलाई लाग्थ्यो सायद उनलाई मैले केही भने वा गरेँ होला, तर मलाई केही याद आउँदैन थियो। यो पीडाले मलाई भित्रैदेखि जलाउँथ्यो। ब्याचलरको अन्तिम परीक्षा सुरु हुनु केही दिन अघि एउटा घटना भयो जसले मेरो जीवनमा ठूलो भुइँचालो ल्यायो। म अनिसालाई भेट्न उनको कोठामा गएको थिएँ। कोठामा उनी थिएनन्। ढोका खुल्ला थियो। ढोका ढकढकाउँदा पनि कोही नबोलेपछि म भित्र पसेँ। कोठामा उनको एकजना साथी रहेछिन्। मैले अनिसाको बारेमा सोधेँ। उनले हाँस्दै भनिन्, असीम, तिमीलाई थाहा छैन, अनिसाको त बिहे पक्का भयो रे नि। उनले त बिहेको लागि सपिङ गर्न गएकी छिन्। उनको कुरा सुनेर मेरो खुट्टा मुनिबाट जमिन खसे जस्तै भयो। मेरो कानमा उनको आवाज गुन्जियो, बिहे? कसको बिहे? उनको साथीले फेरि भनिन्, अनिसाको बिहे रामेछापकै एकजना केटासँग। केटा पनि राम्रो छ रे, अमेरिकामा बस्छ रे। मेरो दिमाग शून्य भयो। मलाई विश्वासै लागेन। अनिसाले मलाई किन ढाँटिरहेकी थिइन्? मैले उनको साथीलाई सबै कुरा बताएँ, हाम्रो सम्बन्धको बारेमा। हाम्रो सम्बन्ध, हाम्रो माया, हाम्रो शारीरिक सम्बन्ध। उनको साथीले अचम्म मान्दै भनिन्, मलाई त थाहा थिएन। अनिसाले त तिमी उसको सामान्य साथी मात्र हो भन्थिन्। साँच्चै त्यो दिन म भाँचिएँ। मलाई लाग्यो मेरो मायामा ठुलो धोका भयो। म घर फर्किएँ। मेरो दिमागमा अनिसाको झुट्टो कुराहरू घुमिरहे। म रातभरि सुत्न सकिनँ। मेरो मनमा उनीप्रतिको माया र रिस दुवै एकैचोटि उम्लिरहेको थियो। भोलिपल्ट म क्याम्पस गएँ र अनिसालाई भेट्न खोजेँ। उनी मलाई भेट्न चाहेनन्। मलाई लाग्छ उनी डराइरहेकी थिइन्। मलाई सत्य कुरा बताउन मानिरहेकी थिइनन्। अन्तत मैले उनलाई एउटा क्याफेमा भेट्न सफल भएँ। मैले सोधेँ, अनिसा, के यो सत्य हो? तिम्रो बिहे हुँदैछ? उनले टाउको निहुर्याएर भनिन्, हो असीम। मलाई बोल्न गाह्रो भइरहेको थियो। त्यही पनि मैले फेरि सोधेँ, अनिसा, अनि मेरो के हुन्छ? हाम्रो सम्बन्धको के हुन्छ? अनिसा, मैले तिमीलाई त साँच्चै माया गरेँ। हामीले शारीरिक र भावनात्मक दुवै सम्बन्ध राख्यौँ। मेरो कुरा सुनेर उनी मौन भइन्। उनको आँखामा आँसु भरिए, तर उनले निष्ठुरी भएर भनिन्, असीम, मलाई माफ गर, म तिमीसँग बस्न सक्दिनँ। मेरो परिवारको इच्छा अर्कै छ। तिमीले मलाई मन परायौ, तर म यो सम्बन्धलाई भविष्यमा लैजान सक्दिनँ। यो सब एउटा सपना मात्र थियो। उनी त्यहाँबाट गइन्। मलाई लाग्यो मेरो सम्पूर्ण संसार नै सकियो। मेरो माया एकतर्फी रहेछ। म उनको लागि केवल एउटा समय बिताउने माध्यम मात्र रहेछु। यो वास्तविकताले मलाई भित्रैदेखि हल्लायो। मेरो मनमा ठुलो चोट ल्यायो। यो घटनाको केही दिनपछि ब्याचलरको अन्तिम परीक्षा सुरु भयो। मेरो मन एकदमै अशान्त थियो। किताबमा ध्यान जाँदै जाँदैन थियो। अनिसाको कुराले मेरो दिमागमा भुइँचालो ल्याएको थियो। मैले परीक्षामा राम्रो लेख्न सकिनँ। मेरो परीक्षा बिग्रियो। मलाई लाग्यो मेरो भविष्य पनि बिग्रियो। परीक्षा सकिएपछि म सिधै गाउँ फर्किएँ। बाबुआमालाई सबै कुरा बताएँ। उनीहरूले मलाई सम्झाए। मेरो बाबाले भन्नुभयो, असीम, जिन्दगीमा यस्तो धोका र पीडा त धेरै आउँछन्, तर यसबाट हिम्मत नहार। मलाई लाग्यो मेरो एकोहोरो मायाको कारणले गर्दा मैले आफ्नो करियर र पढाइमा ध्यान दिन सकिनँ। मैले आफ्नो जीवनमा ठुलो गल्ती गरेँ। केही समयपछि अनिसाको बिहे भएको खबर सुने। उनी अमेरिका गइन्। मलाई लाग्यो यो सब सपना जस्तो हो। मैले उनलाई धेरै माया गरेँ, तर उनले मलाई माया गरिनन्। मेरो माया एकतर्फी थियो। यो एकोहोरो मायाले मलाई धेरै ठुलो पाठ सिकायो। मलाई लाग्यो जीवनमा माया र पढाइलाई सँगै लैजानुपर्छ। एउटालाई मात्र प्राथमिकता दिँदा जीवनमा पछि पर्ने रहेछ।